यस्तो हुन्छ नि, त्यो चाहिँ पार्ट अफ स्पिचभित्र पर्छ।
र दोस्रोमा चाहिँ के हुन्छ?
Modal verb. र 5 नम्बरमा चाहिँ हामीले चाहिँ लास्टमा। नमस्ते साथीहरू, स्वागत छ मेरो नयाँ भिडियोमा। सर्वप्रथम त के तपाईँ पनि इङ्ग्लिस लेख्न, पढ्न, बोल्नमा चाहिँ प्रब्लम फेस गरिराख्नु भएको छ? एउटा सरकारी विद्यालयबाट र गाउँदेखि भएकै कारणले चाहिँ तपाईँले यस्तो समस्या भोगिराख्नु भएको छ भने अब नआत्तिनुहोस्। तपाईँको यो इङ्ग्लिसदेखि लाग्ने डर सधैँका लागि अन्त्य गर्नको लागि तपाईँको साथी मिनराज अब उपस्थित भइसकेको छ। यसै सन्दर्भमा चाहिँ आज हामी गइरहेका छौँ इङ्ग्लिस कसरी बोल्न सकिन्छ त भन्ने विषयमा चाहिँ छलफल गर्न है। यो सम्बन्धमा चाहिँ सुरुमा चाहिँ हाम्रो के हुन्छ, इङ्ग्लिस बोल्नको लागि चाहिँ नेटिभ स्पिकर हुनुपर्छ। नेटिभ यानि कि इङ्ग्लिस जुन देशको मुख्य भाषा हो त्यो देशका नागरिकलाई चाहिँ नेटिभ स्पिकर भन्ने भयो, इङ्ग्लिसको नेटिभ स्पिकर। जस्तो कि हामी नेपाली भाषा चाहिँ हाम्रो मुख्य भाषा हो, त्यसैले हामी चाहिँ नेपाली भाषाका नेटिभ स्पिकर हो। त्यस्तो हो भने चाहिँ सजिलै बोल्न सकिन्छ। र दोस्रो नम्बरमा चाहिँ के हुन्छ त भन्दाखेरि एटमोस्फियर त्यस्तो हुनु पर्यो, जस्तो कुनै मान्छेले इङ्ग्लिस बोल्न सिकिरहेको छ भने त्यो मान्छे बसेको ठाउँको वातावरण सराउन्ड चाहिँ कस्तो हुनु पर्यो भने सबै इङ्ग्लिस बोल्ने, आमा बुबा दाइ भाइ सबै है जति पनि मान्छेहरू हुन्छन् तिनीहरू चाहिँ इङ्ग्लिसमै कुराकानी गर्छन् भन्यो भने चाहिँ त्यस्तो व्यक्तिले चाहिँ सजिलै इङ्ग्लिस सिक्न सक्छ। यदि यी दुइटै परेनन्, जस्तो कि हामी नेपालको कुनै गाउँदेखि बिलोङ गर्छौँ भने हामीले कसरी इङ्ग्लिस सिक्न सक्छौँ त? हाम्रो लागि चाहिँ एकदम मुख्य पाठ भनेको चाहिँ के छ, ग्रामर। ग्रामर है, ग्रामर। जस्तो कि एउटा ट्रेनलाई चल्नको लागि त्यसको मुख्य इन्जिन आवश्यकता हुन्छ, त्यस्तै गरी कुनै पनि भाषालाई सिक्नको लागि ग्रामर आवश्यकता हुन्छ। नेपाली भाषामा नेपाली व्याकरण हुन्छ भने त्यस्तै इङ्ग्लिसमा इङ्ग्लिस ग्रामर हुन्छ। र हामीले चाहिँ इङ्ग्लिस ग्रामर सिक्यौँ भने चाहिँ इङ्ग्लिस बोल्न, लेख्न, पढ्न सजिलै सिक्न सक्छौँ। र इङ्ग्लिस ग्रामरमा चाहिँ के के पढ्नुपर्छ त भन्दाखेरि धेरै केही पढ्नु पर्दैन, सजिलो छ। सुरुमा part of speech, part of speech यसमा चाहिँ के पर्छ भन्दाखेरि nouns, noun, pronoun, preposition, conjunction, verb, adverb, adjective यस्तो हुन्छ नि, त्यो चाहिँ पार्ट अफ स्पिचभित्र पर्छ। र दोस्रोमा चाहिँ के हुन्छ, टेन्स, टेन्स पढ्नुपर्ने हुन्छ, यो चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ। त्यस्तै अर्को चाहिँ के हुन्छ, भोइस, भोइस पढ्नुपर्ने हुन्छ। त्यस्तै अर्को नम्बरमा चाहिँ 4 नम्बरमा चाहिँ modal verb, modal verb. र 5 नम्बरमा चाहिँ हामीले चाहिँ लास्टमा भोकाबुलरी है। यी 5 कुराहरू हामीले चाहिँ ग्रामरमा जान्यौँ भने हामीले ग्रामरमा कोहीसँग पनि बोल्न, कुनै पनि बुकहरू इङ्ग्लिसमा पढ्न, लेख्न सजिलै सिक्न सक्छौँ। र कतिपय व्यक्तिहरू चाहिँ कस्तो हुन्छन् भने ग्रामर पढेका छैनन्, नेटिभ स्पिकर होइनन्, तर पनि एटमोस्फियरका कारण, तिनीहरूको वातावरणका कारणले चाहिँ इङ्ग्लिस बोल्न सक्छन्। तर त्यस्तो अवस्थामा पनि कहिलेकाहीँ तिनीहरूले चाहिँ धेरै मानिसहरूको अगाडि बोल्नु पऱ्यो भने चाहिँ कन्फिडेन्स डाउन फिल गर्न सक्छन्, किनकि तिनीहरूलाई एक्चुअल थाहा छैन कि मैले बोल्न गइरहेको कुरा चाहिँ साँच्चीकै ग्रामेटिकल रूपमा चाहिँ सही छ कि छैन। त्यस्तो अवस्था नआओस् भन्नका कारणले हामीले चाहिँ ग्रामर सिक्नै पर्ने हुन्छ। र साथीहरू, यदि तपाईँ पक्कै पनि यो भिडियो हेर्न लाग्नुभएको छ भने इङ्ग्लिस सिक्न चाहनुहुन्छ र यदि सिक्न चाहनुहुन्छ
साथीहरू, यदि भिडियो मन परेको खण्डमा चाहिँ लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोस्। फेसबुकमा चाहिँ English with Minraj Facebook page र युट्युबमा चाहिँ इङ्ग्लिस विथ मिनराज युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस्, हामीसँग जोडिनुहोस् र इङ्ग्लिसलाई सजिलो तरिकाले सिकौँ र अरूलाई पनि सिक्न मद्दत गरौँ। धन्यवाद। जय नेपाल।